80 वर्षको उमेरमा पनि आमाको ममता कति अटुट हुन्छ भन्ने कुरा म्याग्दीकी गुमा भण्डारीले संसारलाई देखाइन्। उनकी 55 वर्षीया छोरी सीता पाण्डे गम्भीर स्वास्थ्य समस्याबाट जुधिरहेकी थिइन्। चिकित्सकहरूको निष्कर्ष थियो, अब जीवन सुरक्षित गर्न दाताबाट मिर्गौला प्रत्यारोपण आवश्यक छ। यस्तो अवस्थामा धेरै परिवारहरू विचलित हुन्थे होला, तर गुमा आमाले कुनै हिचकिचाहट देखाइनन्। आफ्नै जीवनको जोखिम उठाउँदै छोरीलाई जीवनदान गर्ने उनको दृढ निश्चय अडिग रह्यो। अन्तत किस्ट अस्पतालमा सम्पन्न सफल प्रत्यारोपण मार्फत उनले छोरीलाई दोस्रो जीवन दिइन्। यो वृद्धावस्थामा जहाँ धेरैले आराम र विश्राम खोज्छन्, त्यही उमेरमा उनले मातृत्व, साहस र बलिदानको अद्वितीय उदाहरण प्रस्तुत गरिन्।
अनुभव हजुर, अब किडनी राखे केही राम्रो हुन्छ भन्ने कुराहरू गर्नुहुन्थ्यो गरे सबैले। डायलिसिस भन्दा त्यहाँ त राख्न पाए केही आनन्दै जुनी फेरिन्छ कि हुन्छ कि जस्तो लाग्थ्यो म्याडम। अनि आमाले महरू दिएर हुन्छ भने, तँलाई सन्चो हुन्छ भने कहाँ जाने हो, हिँड्न त जाऊँ भनेर भन्नुभयो। अनि दिँदाखेरि केही राम्रो होला जस्तो आशा लाग्थ्यो। तनाव त अब खासै उयो आमा बुढी हुनुहुन्छ, कस्तो हुने होला के हुने होला, फेरि आमैकै स्थिति केही हुने हो कि जस्तो त लाग्थ्यो। पछि गएर फेरि यहाँ आएर रोगहरू हेरिराख्नु भयो डक्टरहरूले। हेर्दाखेरि अब हेर्दै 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 गयौँ 2-4 महिनै 5-6 महिनै। अनि उहाँलाई अहिले अब रोग खासै त्यस्तो छैन, हामीले गर्छौँ भन्ने आशा दिनुभयो डक्टरहरूले। अनि कुरिराखियो उहाँ आमालाई बिमारहरू हेर्दै जाँदा कुर्दै जाँदाखेरि। अनि आएर पछि आएर ल सबै राम्रो छ, ठिक छ, ल त नि गरौँ भन्नुभयो। अनि अपरेसनतिर गइयो। मेरो अरू अप्सन थिएन म्याडम, के अरे म एक्लै नै हो, मेरो दिदी बहिनी दाजुभाइहरू थिएनन्। अनि बुढो कि आमामा हो, आमा फेरि बुढो फेरि रोगी हुनुहुन्थ्यो, के अरे औषधि खानुहुन्छ। अनि छोरीले गर्छु भन्दै थियो, त्यो जेठी छोरी हो। अनि छोरीले फेरि बिहा भएको छैन, अब भर्खरैको जवानी छोरीसँग अब म बरु यस्तै पीडित बस्छु, तिम्रो गर्दिनँ नै भने। पछि आमाले म गर्छु, तँलाई दिएर राम्रो हुन्छ, बाँच्छेस् भने म गर्छु भनेर भन्नुभयो। अनि आमातिर हिँडेको। आमालाई त्यस्तो खै बिचरा गाउँघरमा हिँडडुल गर्ने, बढी काम गरिराखेर खानुहुन्थ्यो। शरीर अब डरै रहन्छ भनौँ। अब मलाई पहिला त है केही भइने हो कि आमा छोरी नै अब यस्तो बुवा आमाको ऊ किडनी केही हुने हो कि झन् आमा नै जस्तो लाग्थ्यो पहिला पहिला। पछि चाहिँ अब आफै पीडित छ, मरे आमा छोरी नै मरौँला, जे होला होला भन्नेतिर नै गयो क्या यो मन। अनि त्यहाँ त आशा अब दिन्छु भने गरौँ नै भन्नेतिर नै आँटेर नै हिँडिन्थ्यो म्याडम। हामी उता म्याग्दीतिर हो घर। पहिलाको फिलभन्दा अहिले धेरै फरक छ नि। अब डायलिसिस अति पीडित हुन्थ्यौँ, हप्ता 3 चोटि गर्थ्यौँ। अनि पुरै एक दिन डायलिसिस गरेपछि एक दिन हल्का जिउ हुन्थ्यो, अर्को दिन करकर करकर शरीरहरू सबै खान्थ्यो, खानाहरू केही खानुहुन्न, पानी खानै हुन्न, त्यस्तो थियो। अहिले चाहिँ अब अझै कुर्नु पर्ने, आफ्नो जीवनशैली बनाउन त अझै 5-7 महिनै लाग्छ अरे। सबै मुखबानी यता त्यतै औषधिहरू प्रयोग गर्न नै। अहिले चाहिँ अब केही फरक छ, जिउहरू हल्का छ, शरीर फेरिसकेछ, पिसाब लगाइराखेको छ, धेरै फरक छ म्याडम। अहिले आएको थियो पहिला त त्यस्तै तरिकाले नै कुर्यो भयो यस्तो बुढी आमाको अब कसैले। अनि हामी यहाँ आएर धेरै नै घुमेको म्याडम, धेरै हस्पिटल, 4-5वटा हस्पिटल घुम्यौँ। सबै हस्पिटलमा यो बुढो एजको हामीले लिँदैनौँ भन्नुभयो।
अब आशा मारौँ जाऊँ घर नि फर्क्यौँ भन्यौँ। अनि फेरि हाम्रो एउटा म्याग्दीको मान्छे हुनुहुन्थ्यो चिनेको, ह्याम्स हस्पिटलतिर हुनुहुन्थ्यो। उहाँले यहाँ यतातिर चिन्नु भएको रहेछ। अनि यता त्यहाँसम्म जाऊँ सोधौँ खोधौँ भन्न लाउनु भयो। अनि यहाँ किस्त हस्पिटलमा आएर डक्टरहरूसित सल्लाह माग्यौँ लियौँ। अनि नारायण डक्टरले अब यस्तै कुराहरू सोध्नुभयो, यस्तोमा पीडित छौँ हामी, यस्तो हो भनेको। अनि त्यसो भए लौ हेरौँ, आमालाई हेर्दै जाऊँ, बिमारहरू कुर्दै जाऊँ, हेर्दै जाऊँ भन्न लाउनु भयो। अनि यतिकोमा म गरौँ त नि गरेछौँ हामीले भन्न लाउनु भयो। अनि आमालाई नि धेरै कुरिम कुर्ना नि के अरे चेक पनि यहाँ नभई अर्को हस्पिटल, अर्को हस्पिटलसम्म पठाउनु भयो। लयो नानीले गऱ्यो। अनि हेर्दा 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 रोग खासै केही पनि रहेनछ। अनि आएर रिपोर्टहरू सबै राम्रो आइरह्यो। अनि सरले गर्छु नै भन्ने आशा दिनुभएको थियो र हामी पनि त्यस्तै आशामै बसिरह्यौँ, आशा लागेको थियो र अब पक्कै पनि हुन्छ, अब रिपोर्टहरू राम्रै आउँदै आइराख्दाखेरि। अनि त्यहाँ त अब आमाको लिएपछि म बाँचुला नै जस्तो लाग्थ्यो क्या म्याडम। अनि त्यस पछाडि त सबै ल जाऊँ त नि अब अपरेसनतिर नै जाऊँ भन्नुभयो। राम्रै भयो। अस्ति भदौ 22मा अपरेसन लिनुभयो। अझै नि देखुनको उता राम्रो त्यही हुँदै जाओस्, आमालाई नि राम्रो होस्, 2-4 वर्षै बाँचौँ, म पनि राम्रै हुम्ला जस्तो लाग्छ। अब जति आएर यहाँ आशा देखाउनुहुन्छ, आमाको किडनी अति राम्रो रहेछ, अति राम्रोसित काम गरेको छ भन्दै हुनुहुन्छ, उति राम्रै लाग्छ। अनि आमालाई पनि अझै 2-4 वर्ष बचाउँ, राम्रै हुँदै जाउँ जस्तो लाग्छ। आमा, मलाई मिर्गौला दिँदा कस्तो लागेको थियो हजुरलाई? दुख्छ, डर लाग्छ जस्तो लागेन होइन? ढुक्कै।
थाहा भएन, सुन भएन, थाहा भएन, डर पनि लागेन, लागेन डर बहिनी मैले।
छोरीलाई यस्तो हुँदाखेरि, बिरामी हुँदाखेरि कस्तो लाग्थ्यो? मर्छ जस्तो डर लाग्थ्यो हो?
नसोध्ला बिरामी पोहोर पराएन दुई बिरामी आयो, आज मर्दै भोलि मर्दै नै त भएछ। त्यही भएर त मैले दिएर राखिदिएको हेर्दा हेर्दै नाति नै एउटा बाहिर देश गएछ ठुलो नाति, एउटा पोखरा गई, ठुलो नाति नै यो घर आएर बस्न कहाँ बहिनीसँग मैले 2-4 वर्ष भएन बाँधी छोराछोरीको खर्को होला भनेर मैले छोरीलाई दिएर आउनु गएको।
मलाई सन्चो भएको देख्दा कस्तो लाग्छ अरे?
सन्चै भयो, मलाई सन्चै भयो लाग्छ।
सन्चो होला जस्तो लाग्छ अब नि।
सन्चो होला भन्ने कुरो अब मेरो मनाले अब पछिको बाटो के हो मैले यहाँ सन्चो होला भन्ने कुरो अब पछिको बाटो के हो के हो भने
अङ्ग दिँदा बाँच्छे भन्ने लागेको थियो रे।
बाँध्ने भनेर मैले आउँदैन दिएर आउँदिएको।
परिवारको त अति नै थियो, सबै पीडामै हो। अनि घर फालेछौँ, ताला ठोकेर हिँडेछौँ। अब छोराछोरी पहिला पढ्न, म बिरामी हुँदा पढ्न गए, अहिले त्यही नै दुईवटा एउटा त छैन, दुईटी छोरी पछि लागेकोलाई हो, अहिले पोखरा बस्छ। बुढो नि रात दिन पछि नै हो, घर त यत्तिकै फालिएछौँ हामी। खर्च त
हामीले हेल्प गरेको त उयो हाम्रो इष्टमित्रलाई मरेर पऱ्यो।
हाम्रै इष्टमित्रहरूले सबैले सहयोग गरिदिनु भयो। देश विदेशहरू हुनुहुन्छ भान्जा भान्जी। अनि उहाँहरूले गरेर अनि यसरी अगाडि बढ्यो। औषधि चाहिन्छ अरे अबदेखि। अनि कति जति भयो छोरी पनि
यहाँको अपरेसनमा त अब 11 यस्तो भयो अरे। अब बाहिर त अब 8 महिनादेखि अब यहाँ 9 त बाहिर गर्दा चाहिँ अब एक्ज्याक्ट भयो भने त त्यस्तो भयो।
धन्नै 18-20 त गइसक्यो होला
होइन, पहिला
अझ बढी।
सुरुबाटै अहिलेसम्मको हिसाब गर्ने भने त
अब पहिला डायलिसिसहरूको त हामीले त त्यो कुरै राखेको छैन, अहिले यही काठमाडौँमा हिँडेदेखि नि त्यस्तै भयो।
हाम्रो घरको त सिद्धो सिद्धो त्यो सबैले उठाएको पनि गर्दाखेरि 35देखि मात्रै लाग्छ।
अनि बुढो नि बिरामी हुनुहुन्छ उहाँ अनि लिभरको, अब फेरि उहाँको गर्ने अन्त नि औषधिहरू प्रयोग गरिराख्ने। उहाँलाई नि पहिल्यैदेखि 3-4 वर्ष हुन लाग्यो अब त्यो लिभरको औषधिहरू प्रयोग गर्न लाग्यो। अनि घरमा हामीले एउटा खेत पनि फालिदिएको 12-14 लाख बुढैको बिरामी। अनि त्यसपछि त लगत्तै म बिरामी भएँ, उस्ता उस्तै बिरामी। 2 वर्ष पुग्न लाग्यो अब डायलिसिस गरेर हिँड्न लाग्यो। छ सबै भैँसीहरू थिए, के अरे कुखुरा पसलहरू थियो, त्यो सबै फालिदिएर अब केटाकेटी पढ्न हिँड्छन्, पहिला बुढाबुढी हिँड्ने। अनि यो छोरीले त्यो डिप्लो पढाइदिएको त्यो सिद्धाएर फेरि यो पछिलाई अनि एउटा थोरै राखेको छ मालकिती, एउटा त्यही बाह्रमुरी धान आउने जति फाल्यौँ। यति पाखो जग्गा थियो त्यो पनि फाल्यौँ। अनि त्यो पुगेन, त्यो पहिल्यै सिद्धिसकेको थियो। उहाँले औषधि खाने अनि म बिरामी भएर हिँडेको हिँडेको गर्ने। अहिले चाहिँ आफ्ना नातापाताले यसो गर्नु, यसो गरेर हिँड्नु पऱ्यो, यसरी अगाडि बढौँ, यस्तो पीडितमा नबसौँ भन्नुभयो। अनि भान्जा भान्जी सबै बाहिरतिर हुनुहुन्थ्यो, राम्रो सहयोग गर्नुभएको थियो।
आफन्त चिने जानेको सबैले नै गर्नुभयो।
चिनी जानेको छरछिमेकीहरूले नि यता त्यताकाले सबैले सहयोग गर्नुभएको थियो। अनि छोराले त ऊ भर्खरै पढ्दैछ, सबै फाल्नुहोस्, केही पनि नराख्नुहोस्, हजुरहरू बाँच्न पर्यो, त्यो नि चाहिन्न, त्यसलाई नि फाल्नुहोस् नै भन्छ। हामीलाई फेरि त्यति चिनो छोरालाई पछाडिको लागि राखिदिउँ न भन्ने भएर त्यसलाई राखेको हो। ऊ चाहिँ फेरि पढ्दैछ क्या बाहिर चाहिँ। कति बेला कति तनावलाई हुन्छ, कति बेला यस्तै लुरु लुरु दिन जाला नि, अब के गर्नु त जस्तो लाग्छ। आफ्नो बासमा त फर्किनै पर्यो। यस्तो काठमाडौँ ठाउँमा यस्तो महँगीमा बसेर खान कहाँ सकिन्छ र। सन्चो जिउ भयो 6 महिना 8 महिना यतै बसेर आफ्नो त्यो क्लबमा बोलाएको कतिन्जेल हुन्छ आउनु पऱ्यो हस्पिटल। त्यस पछाडि त ठिक भयो भने जाने होला नि घरै गएर आफ्नो सागसब्जी यति अलिअलि कसैले यसो गरिदिनु न यसो गरौँ न भनेर भए नि खाएर ढिँडो खाएर बस्न सकिएला नि। हजुर 6 महिना वर्ष दिन त यो औषधिहरू प्रयोग गरिराख्नुपर्छ, यसरी जोगिनुपर्छ, यसरी जोगिनुपर्छ, यो हुनैपर्छ। त्यस पछाडि त अलिअलि यताउता नि गर्न सक्नुहुन्छ भन्नुभएको छ अरे। त्यो गर्न सकेपछि आफ्नो घरमै अब पकाउने तुलाउने गरेर खाना यति साग लाएर खान सक्यो भने गरौँला खाम्ला भन्ने आशामा छौँ। अरू खेतीपाती त अब गर्न नसकिएला, त्यही धान रोप्ने अनि त अति नै आउँछ नि। बुढो त एक दुईचोटि गएर आउनु भएको, म चाहिँ फर्केको छैन। म अब हस्पिटलै कुर्नु पर्ने बाध्य हुन्छ मलाई। अब डायलिसिस नगर्ने भने श्वास हुन्छ, उठेर स्या स्या बढ्छ, उठेर भङ्ग पल्टी लाग्नु जस्तो लाग्छ, फेरि अर्को तनाव हुन्छ नानीहरूलाई, कुरेरै बस्नुपर्ने, हप्ता 3 चोटि त्यो हस्पिटल जानै पर्यो। त्यो सफा गरेपछि बल्ल हल्का हुन्छ, एक दिन राम्रो जिउ हुन्छ अनि भोलिपल्ट त फेरि तनावै हुन्छ।
जिउ गह्रौँ हुने, ज्यान सुन्निने, भर्खर परान जान्छ कि जस्तो हुन्थ्यो।